दर्शकवृन्द, हामी किराँत याक्थुङ चुम्लुङ अर्थात् लिम्बू समुदायबाट बन्ने परम्परागत खानाको बारेमा यहाँ हामी केही जानकारी लिन गइरहेछौँ। सेवा नाना, सेवारो,
सेवारो। हामी चाहिँ मेरो नाम चाहिँ किरण इङनाम हो होइन, म सदस्य हो, म सदस्य पनि हो, किराँत याक्थुङ चुम्लुङको सदस्य पनि हो, अनि अडाको पनि सदस्य हो, छको।
यहाँको परिचय भन्नु। आज हामीसँग किराँत लिम्बूहरूको परम्परागत खाना के के बनेको छ परिकारहरू,
हामी लिम्बूको चाहिँ आज हाम्रो यङबेन लगाएको मासु, सुँगुरको मासु,
त्यसलाई खस भाषामा के भन्छ, के भनेर बुझ्छ
खस भाषामा चाहिँ पर्वतीय कुरामा चाहिँ
पर्वतीय कुरामा?
सानो याङमेन सानो याङमे फुप्ना बा।
हजुर
के झ्याउ?
त्यो चाहिँ लिम्बू कुराबाट भयो। खस भाषाबाट चाहिँ झ्याउ, सुँगुरको मासुमा लगाएको झ्याउ भन्छ।
त्यो झ्याउ कहाँ पाइन्छ?
यो झ्याउ चाहिँ पहाडको एकदम हाइटमा जानुपर्छ, लेक भन्छ होइन, लेकमा जानुपर्छ होइन।
लेकमा।
अनि त्यो चाहिँ रुख हुँदी पाइन्छ, लाठीहरूले खोजेर ल्याउनुहुन्छ, हामी आइमाई केटाकेटीले चाहिँ सक्दैनौँ प्रायः होइन।
यो झ्याउको विशेषता के छ? यो खाँदा स्वादको लागि खाने हो कि अथवा दबाई अथवा के छ? यो खाँदाखेरि के को लागि चाहिँ खानुपर्ने हो?
यो हाम्रो लिम्बूको एकदम हाम्रो यो एकदम हाम्रो यो के भन्छ यसलाई मौलिक हाम्रो यो ऊ पनि हो, खाना पनि हो।
मौलिक खाना, मौलिक।
यो हाम्रो चाहिँ पहिलो उमै पर्छ हाम्रो यो यङबेन चाहिँ होइन। अनि हाम्रो यो के भन्छ यसलाई, एक त हामी यो सुँगुरको आन्द्रा होइन, अनि रक्ती, अनि त्यहाँ सबै मार मसलाहरू लाएर,
जस्तो भन्नुहोस् कि यो कसरी बनाइन्छ, कसरी पकाइन्छ?
म भन्दैछु आन्द्राको चाहिँ ल।
ल।
अनि मुख्य चाहिँ त्यो हाम्रो, अनि त्यो आन्द्रामा चाहिँ सबै मोलेर होइन, राम्रो केलाएर, राम्रो केलाउनु पऱ्यो, त्यो ल्याएर उसिन्नु पऱ्यो पहिला त, उसिनेर केलाएर अनि गरेर हामी चाहिँ यो चाहिँ त्यो मारमसला सबै लाएर अनि के अरे यसलाई चाहिँ अनि त्यो आन्द्रामा लाएर उसिनेर भन्छौँ, त्यसलाई चाहिँ सरगाममा भन्छौँ हाम्रो भाषाबाट होइन दिदी, सरगाममा भन्छौँ। अनि त्यो प्रकार एउटा भयो। यो चाहिँ अनि हाम्रो चाहिँ यसलाई चाहिँ झ्याउ लगाएको मासु, सुँगुरको मासु, यो चाहिँ हाम्रो ऊ चाहिँ होइन, यो के पो अर्को हाम्रो चाहिँ सारगाममा भन्छ, आन्द्रा लगाएको, आन्द्रामा लगाएको चाहिँ त्यो चाहिँ छैन। आज हाम्रो चाहिँ यो चाहिँ झ्याउ लगाएको सुँगुरको मासु रक्सी
यस झ्याउ लगाएपछि पनि धेरैवटा परिकार बन्छ, आन्द्रामा लगाएर बन्छ।
बन्न सक्छ, बन्न सक्छ।
अच्छा, अरू के के छ हामीसँग?
अरू हाम्रो यो कोदोको तिन पाने रक्सी हो। अनि यो हाम्रो चाहिँ तुम्बा हो, कोदोको तुम्बा हो यो चाहिँ होइन। अनि कोदोको तुम्बा हो। हामी चाहिँ पाहुना आउनुभयो भने हाम्रो स्वागत गर्ने सबसे भन्दा पहिला हाम्रो तम्बा हो होइन, कोदो।
स्वागत गर्नुहुन्छ। जस्तो आज हामी एक प्रदेश एक सांस्कृतिक कार्यक्रम मनाइरहेका छौँ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर हजुर। सधैँ आफ्नो आफ्नो हुँदाखेरि त्यो आफ्नै छुट्टै ऊ हुन्छ होइन, तर समग्रमा सबै समावेश हुँदा चाहिँ झनै रमाइलो हुँदो रहेछ, झनै रमाइलो होइन, राम्रो लाग्दो रहेछ। को पनि सम्बन्ध होइन, पनि साटासाट आत्मीयको आफ्नो आत्मीयताको भावना साटासाट गर्दा झनै रमाइलो होइन, उहाँहरूको पनि घुलमिल, हजुर,
आत्मीयताको भावना कस्तो भयो? के जस अझै घुलमिल हुँदाखेरि के एक खालको प्रेम पनि जाग्यो नि होइन?
प्रेम पनि जागो, एकअर्काको साटासाट गर्दा रमाइलो, माया माया जागो, उहाँहरूको पनि साटासाट गर्दाखेरि एकदमै रमाइलो हुँदो रहेछ।
माया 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 जाग्यो। अब अहिले नि एक नम्बर प्रदेशको नाम राख्ने कुरा भइरहेको छ, अब किराँत प्रदेश राख्नुपर्छ भन्ने खालको धारणा छ, अथवा किराँतलाई चाहिँ राज्यले पनि मान्यता दिन्छ भन्ने तपाईँको के छ धारणा?
हजुर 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 हजुर। यसमा त अब हामीलाई त खासै त्यो अब हाम्रो भन्ने अधिकार पनि हामी अलिकति परे आम जनता भएको हैसियतले त हामीले त अब किराँत प्रदेश नै राख्नु भन्छौँ न, त्यसको त्यो पनि भएन भने चाहिँ
आम जनता भएको हैसियतले पहिचान हो। यहाँले यहाँको खानाको बारेमा भनिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर राम्रो हुन्छ। हजुर, हस्, धन्यवाद।